निकै महत्त्वपूर्ण विषय फन्डामेन्टल एनालिसिस बारे कुरा गर्दैछौँ। अब यो सुन्दा जति गाह्रो लाग्छ नि, त्यस्तो होइन। वास्तवमा यो के हो र यसले बजारलाई कसरी असर गर्छ? आउनुहोस्, यसलाई सरल बनाएर बुझौँ।
बजार विश्लेषणको संसारमा खास गरी दुईवटा फरक विचारहरू छन्, भनौँ न दुई फरक धार।
एकातिर टेक्निकल एनालिसिस छ, जसले चार्टहरू, ग्राफहरू र विगतका मूल्यहरूको ढाँचा हेर्छ। तर अर्कोतिर हाम्रो आजको विषय फन्डामेन्टल एनालिसिस, जसले अर्थतन्त्रको वास्तविक अवस्था, समाचार र विश्वव्यापी घटनाहरूमा ध्यान दिन्छ। मतलब एउटाले के भयो हेर्छ भने अर्कोले किन भयो भन्ने प्रश्नको जवाफ खोज्छ। त्यसो भए फन्डामेन्टल एनालिसिस भनेको खासमा के हो त? ल, यसको परिभाषाबाटै सुरु गरौँ है त। एकदमै सरल भाषामा भन्दा फन्डामेन्टल एनालिसिस भनेको बजारलाई हेर्ने एउटा तरिका हो। यसमा आर्थिक, सामाजिक अनि राजनीतिक घटनाहरूलाई नियालिन्छ। यस्ता कुराहरू जसले कुनै पनि मुद्राको मूल्यलाई तलमाथि पार्न सक्छन्। यो भनेको मूल्य घटबढ हुनुको पछाडिको कारण पत्ता लगाउनु हो।
ल, यो सबै विश्लेषणको पछाडि कुन चाहिँ शक्तिले काम गर्छ त? सुन्दा अचम्म लाग्न सक्छ, तर यो पुरै अवधारणा अर्थशास्त्रको एउटा एकदमै आधारभूत सिद्धान्तमा टिकेको छ।
हो, यसको जडमा त्यही एउटा सरल सिद्धान्त छ जुन हामीले सायद स्कुल कलेजको अर्थशास्त्र कक्षामा पढेका थियौं।
त्यो हो आपूर्ति र माग। हो, यति नै हो। जसरी कुनै पनि सामानको मूल्य निर्धारण हुन्छ, त्यसै गरी कुनै पनि मुद्राको मूल्य पनि बजारमा त्यो कति उपलब्ध छ र त्यसलाई किन्न चाहने कति छन् भन्ने कुराले नै तय गर्छ। यो कसरी काम गर्छ, एकछिन सोचौँ है। मानिलिउँ कुनै देशको अर्थतन्त्र एकदमै राम्रो हुँदै गइरहेको छ। अब के हुन्छ? विदेशी लगानीकर्ताहरू त्यहाँ लगानी गर्न आकर्षित हुन्छन्, होइन त? अनि त्यहाँ लगानी गर्नको लागि उनीहरूलाई त्यही देशको मुद्रा किन्नु पर्यो। यसले के गर्यो त? त्यो मुद्राको माग ह्वात्तै बढाइदियो। अनि जब माग बढ्छ, मूल्य पनि स्वतः बढ्छ।
ल, सिद्धान्त त बुझ्यो, तर वास्तविक दुनियाँमा यो कस्तो देखिन्छ त? आउनुहोस्, एउटा उदाहरण हेरौँ।
ल, एउटा अवस्था कल्पना गरौँ। मानौ संयुक्त राज्य अमेरिकाको अर्थतन्त्रले राम्रो गरिरहेको छ र डलर पनि बलियो हुँदैछ।
त्यसो भए अब के हुन्छ होला? अब यस्तो बेलामा त्यहाँको केन्द्रीय ब्याङ्क, जसलाई फेडरल रिजर्भ भनिन्छ, उसले आर्थिक वृद्धिदर नियन्त्रण गर्न ब्याजदर बढाउने सोच्न सक्छ। ब्याजदर बढेपछि के हुन्छ? अमेरिकी डलरमा आधारित सम्पत्तिहरू लगानीको लागि झनै आकर्षक बन्छन् र ती सम्पत्ति किन्नका लागि व्यापारी र लगानीकर्ताहरूलाई पहिले अमेरिकी डलर नै किन्नुपर्ने हुन्छ।
हो, यसले फेरि अमेरिकी डलरको मागलाई बढाउँछ र माग बढेपछि अरू मुद्राहरूको तुलनामा यसको मूल्य माथि जान्छ। देख्नुभयो, यो सबै आपूर्ति र मागकै खेल हो।
ल, अब यी सबै कुराहरूलाई जोडेर हेरौँ। कहिलेकाहीँ म्याक्रोइकोनोमिक्स र जियोपोलिटिक्स जस्ता शब्दहरू सुन्दा यो अलि जटिल पो हो कि जस्तो लाग्न सक्छ।
तर त्यस्ता शब्दहरू सुनेर डराउनु पर्दैन, किनभने यसको पछाडिको मूल विचार निकै सरल छ।
त्यसैले यसबाट हामीले बुझ्नुपर्ने मुख्य कुरा के हो भने कुनै पनि देशको आर्थिक अवस्था नै त्यसको मुद्राको मुख्य आधार हो। यदि आर्थिक भविष्य राम्रो देखिन्छ भने मुद्रा बलियो हुने सम्भावना हुन्छ र यदि अवस्था कमजोर छ भने मुद्रा पनि कमजोर हुन सक्छ।
त्यसैले अबदेखि जब कुनै मुद्राको मूल्यमा उतारचढाव देखिन्छ, एकछिन रोकिएर सोच्न सकिन्छ, आखिर त्यो मुद्राले आज हामीलाई कुन आर्थिक कथा सुनाइरहेको छ?